अझ दाँत देखाएर रुँदै हुन्छ हैन? म पनि रुँदैछु, म पनि रुँदैछु।
राम्रोसँग जानु, घर पुग्नु, घर पुगेको।
अझै गएको ल, बाई अझी।
हवस् भयो है घर।
अझी सानो अझी के हुन्छ अरे? थुथु गरेन भने
सातो हुँदै जान्छ अरे।
ला सातो। भाउजू हात ल्याउनु लु, सबैजना हात ल्याउनु। म पनि थुथु गर्नु परेन बच्चाको चाहिँ।
बच्चाको चाहिँ क्या।
एकचोटि जय नेपाल भन्नु त, सलाम ठोक्नु त।
ए मजा न भाइ आयो गोर्खाली ल।
ए गोर्खाली भयो, लाउरे होइन रहेछ, थाहा भयो गाइस। सल्युट हानिहाल्थ्यो नि होइन यदि थियो भने। Hello guys, welcome to my channel होइन। सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ।
तपाईँको लागि ल यो
अनि अहिले पुरै चारैतिर होइन पानी नै पानी परिरहेको छ, अनि तपाईँहरूतिर पनि परिरहेको होला। अनि आज चाहिँ हामी जस्ट रिटर्न ब्याक होम हुँदैछौँ। अनि हाम्रो आन्टी हुनुहुन्छ यहाँ। आन्टी एकचोटि हाँसिदिनु त तपाईँ पनि। अनि हाम्रो आन्टीले चाहिँ भात पकाउँदै हुन्छ, भात खाएर जाऊ भन्नुहुन्छ। तर म चाहिँ अब के गर्नु, घमण्डी मान्छे होइन, नखाइ जाने निदो गरेँ होइन। ल गाइस, अब म आज घर जाँदैछु, हजुरहरूलाई बाटोमा के कस्तो हुन्छ म सबै थोक देखाउने छु है त। मेरो अजी पनि आउनुभयो, अजी पनि आउनुभयो।
ल ल, राम्रो हुन्छ। आयौँ है सबैजना।
अजी दाँत देखाएर रुँदै हुन्छ होइन? म पनि रुँदैछु, म पनि रुँदैछु।
राम्रोसँग जानु, घर पुग्नु, घर पुगेको।
अजी गएको ल, बाई अजी, By.
हवस् भयो है घर। Bye bye.
यता हाम्रो सानो अजी, सानो अजी पनि बाई, भाउजू पनि बाई। ल नरुनु है सबैजना, एकचोटि आँसु पुस्नु न। ल गएको गाइस। ल यहाँ चाहिँ हाम्रो भाइको हात थुथु गर्नुपर्ने अरे होइन, थुथु गर्नुपर्ने अरे। थुथु गरेन भने के हुन्छ अरे अजी? सानो अजी के हुन्छ अरे थुथु गरेन भने?
सातो हुँदै जान्छ अरे।
ला सातो। भाउजू हात ल्याउनु लु, सबैजना हात ल्याउनु। म पनि थुथु गर्नु परेन बच्चाको चाहिँ।
बच्चाको चाहिँ क्या।
अब हात थुथु गरौँ भनेको अब सबैजना। ल भाउजू गएको ल। जाने चाहिँ दाइ र म हो होइन। पर हाम्रो लाउरे दाइ हुनुहुन्छ ऊ, लाउरे दाइ। ओ लाउरे दाइ, ओ लाउरे दाइ, छिटो आउनु न छिटो। गाई छैन, मेरो चाहिँ हातमा त्यस्तो कोसिलीहरू भिराइदिनु भएको छ क्या। अनि कोसिलीहरू भिर्दाखेरि त लास्टै गाह्रो हुँदो रहेछ नि त। मेरो त बिजोग भइसक्यो। ए म चाहिँ बस्ने अवस्था भइसक्यो गाई छैन। ओ लाउरे दाइ, लाउरे दाइ, उहाँ हेर्न सक्नुहुन्छ हाम्रो लाउरे दाइ, मुस्काने दामी होइन, चिन्नुहुन्छ नि हाम्रो लाउरे दाइलाई। एकचोटि जय नेपाल भन्नु त, सलाम ठोक्नु त।
ए मजा न भाइ आयो गोर्खाली ल।
ए गोर्खाली भयो, लाउरे होइन रहेछ, थाहा भयो गाइस। सल्युट हानिहाल्थ्यो नि होइन यदि थियो भने। अब त्यस्तै हो गाइस होइन। गाइस आफ्टर अल होइन, अब घरदेखि हामी बाहिर निस्किसक्यौँ, त्यही हो होइन। अलिकति रमाइलो भयो हजुरहरूको गाउँमा। अब घर गइँदैछ, घर गएपछि हेरौँ कस्तो हुन्छ। हजुर केहीको काम नआउनु हो र। हाम्रो भाउजूले कालो गाई डोराउँदै हुनुहुन्छ होइन।
कालो गाई।
यता हाम्रो अर्को दारावाला भाउजू, एकछिन हाँस्नु त। ल ल ल ल मजाले छै छै छै। यता म गएँ भनेर सबैजना गाउँ शोकमा डुब्नु भएको छ होइन। फर्केर आउँछु म, सधैँको लागि गएको होइन, फर्केर आउँछु। फर्केर आउँछु। ए हाम्रो अजा त मलाई छोड्न नसकेर पछि पछि आउँदै हुन्छ नि। हाम्रो अजाले साह्रै माया गर्नुहुन्छ,
बाटो चाहिँ बनायो नि यतिकै।
जाँटो गएपछि सम्झिने होइन होला, खुब गर्छ।
के को नसम्झिनु अझ। अजीले नि त्यति माया गर्नुहुन्न होला क्या जति म गर्छु। कि कसो गाइस, गफ अलिक ज्यादै भयो कि के हो? अजी
मासु हिँड।
हाम्रो अजी रुँदै हुन्छ ऊ।
रुन्छ त।
अब छोडेर जाने भयो नातिले भनेर अजी पनि ऊ।
ल अझै अझै गएको ल, म तपाईँलाई फोन गर्छु ल, के कसो भयो भनेर। ल ल अझ गएको ल।
आमा।
गाइस अब यस्तो होइन, यो फत्तेपुर गाउँ पनि छोडियो। अझै
मासु हिँड्नु।
हाम्रो अझै रुँदै हुन्छ ऊ अब छोडेर जाने भयो नातिले भनेर अझै पनि ऊ। ल अझै अझै गएको ल, म तपाईँलाई फोन गर्छु ल, के कसो भयो भनेर। ल ल अझ गएको ल।
आमा।
गाइस अब यस्तो होइन, यो फत्तेपुर गाउँ पनि छोडियो। गाइस चाहिँ हाम्रो हजुरको गाउँमा चाहिँ होइन खेतीपाती स्टार्ट भइसक्यो, यस्तो ठाउँ हुँदैछ क्या। अब हुन्छ नि, अब खनजोत हुँदैछ, पानी सानी जमेर टन्न छ। यहाँनिर अब खेतीपाती गर्नु स्टार्टिङ भयो होइन। यहाँ आली लाउनेले आली लगाइराख्नु भएको छ कति ठाउँमा, कतिपय ठाउँमा हेर्न सक्नुहुन्छ। म पर छ नि त्यहाँनिर आली लगाइरहेको छ। अनि अब यतातिर भनेको यस्तै हो, बाटोहरू यस्तै छैन। अब हामी आज जाँदैछौँ। यो गाउँको जस रमाइलो छ यो गाउँ होइन, त्यति बोरिङ पनि होइन, बट मान्छेहरू त्यति छैन, पातलो छ गाउँ, जे भने रमाइलो छ। यताउति गएर मोटामोटी भन्नु पर्दाखेरि रमाइलो हो यत्तिको। यो सबै थोक अब गाईबस्तुदेखि लिएर हरेक चिजहरू क्या उनीहरूले अब पाल्नु हुँदो रहेछ। अनि डेली अब दुध खाइन्थ्यो होइन, भैँसीको खाटी क्या ओरिजिनल कालो गाईको दुध होइन, यस्तो दामी हुँदो रहेछ नि। भिटामिन हेर्नु त गाइस, मोटाएर म त आम्मा अब्बर भइसकेँ। सो अब हाम्रो म चाहिँ अस्तिको जुन तपाईँहरूलाई मैले भनेँ नि बाटो, प्लेन कुद्ने बाटो क्या, त्यही बाटो आइसकेँ। अब जाँदाखेरि बजारको बाटो हुँदै जानुपर्छ। अनि यो बाटो सिधा जाने हो, ए कतिखेर पुगिन्छ थाहा छैन, पिच रोडसम्म चाहिँ पुग्नु पर्यो। आफ्टर then भनेको सफारीमा। फेरि हाम्रो अर्को अजी हुनुहुन्छ यतापट्टि होइन। अजी हामी लागेको, बाई। खोइ अन्जु, अन्जु खोइ अजी स्कुल गयो? ए ल ल, मेरो एकजना जिग्री बुनु अन्जु भन्ने थियो क्या, त्यो बुनु चाहिँ स्कुल गइसकेर अहिले ठिकै छ। भने गाइस मैले अस्ति भनेको थिएँ नि होइन, किसानहरू चाहिँ भगवान् बराबर, भगवान् चाहिँ होइन होइन, तर त्यत्तिकै दर्जामा चाहिँ म गन्छु क्या। त्यही भएर हाम्रो अङ्कललाई पनि हेर्न सक्नुहुन्छ होइन। अङ्कल कस्तो खेती किसान गर्दाखेरि कतिको मेहनत गर्नुपर्दो रहेछ त? धेरै मेहनत गर्नुपर्छ। हजुरहरूले सुन्नुभयो होइन, यदि तपाईँहरू हुनु भएन भने नि हामी भोकै मर्छौँ क्या, तपाईँहरूलाई चाहिँ सल्युट छ। ल जय नेपाल। मैले तपाईँहरूलाई भनेँ नि गाइस होइन, त्यही हो, किसान गर्दा चाहिँ सजिलो छैन होइन। अहिलेको अङ्कलको कुरा सुन्नुभयो, अहिलेको अङ्कलको मात्र नभएर यहाँ दाइलाई पनि सुन्न सक्नुहुन्छ। दाजु कतिको किसानी गर्दाखेरि कतिको मेहनत गर्नुपर्छ?
मेहनत त धेरै गर्नु, मेहनत नगरे हुन्छ।
धेरै गर्नुपर्छ है। अनि ल दाइ ल जय नेपाल दाइ, ल तपाईँहरूलाई सल्युट छ है त। ल अब तपाईँहरूले थाहा पाउनुभयो होइन, मेहनत भनेको ज्यादै क्या, टु मच क्या अब। तर हार्डवर्किङ जति भए पनि होइन त्यत्तिको फाइदा चाहिँ हुँदैन होइन किसानीहरूलाई। अब त्यो त किसानहरूलाई नै थाहा छ। अनि जे होस् फाइदा नभए पनि क्या आफ्नो फाइदा नहेरिकन होइन, अब हुन्छ नि सबैजनाको निस्वार्थ सेवा भनौँ न, एक प्रकार सेवै त हो त्यो होइन। किसानै छैन भने त नि अन्नबालीदेखि लिएर त्यस्तो केही चिज हुँदैन नि त। त्यही हो गाइस होइन, साह्रै गाह्रो पर्छ। सो हामी जहाँ भए पनि जस्तो अवस्थामा भए पनि अब हामी पनि एउटा किसानकै छोरा हो क्या होइन। किनकि हाम्रो बाजे जिजु बाजेले चाहिँ पहिलेदेखि होइन खेतीपाती गर्दै आउनुभएको थियो। अहिले पो जेनेरेसन चेन्ज भयो। अनि यतिको अहिले भनौँ न हामी सिटी क्षेत्रमा गयौँ, कोही गाउँतिर बस्नुभयो, गाउँको मान्छेहरूले फार्मिङ गर्नुभयो, हामीले गर्दैनौँ। जे हो नि हामीले गर्न त गर्छ तर फाल्टै क्या, हामीले किनेर खान्छौँ नि त। गाउँघरमा आउनुभयो भने छैन। अब यो हेर्न सक्नुहुन्छ यत्रो आँखाले देखि नसक्ने जति पनि जमिन छ नि यो टोटल एरियामा चाहिँ अब धान फल्छ क्या। अब हो, अब धान फल्छ, त्यही धानहरू चाहिँ उहाँहरूले अब आफ्नो लागि राखेर अनि उब्रेको जति पनि चिजहरू छ त्यो चाहिँ अरूमाथि बाँडिदिनुहुन्छ क्या। यानि कि बाँडिदिनुको अर्थ यो होइन कि फ्रीमा दिने, तर उहाँहरूले चाहिँ आफ्नो आम्दानी क्या लगानीलाई उठाउन सक्ने गरी बेचेर लिनुहुन्छ क्या जस प्रफिटहरू होइन। हाम्रो चाहिँ अहिले गाडी आइसक्यो, म चाहिँ टक्कै हाल्दैछु होइन। अब यो ड्राइभर चाहिँ मै बन्नुपर्ने हो कि यहाँको हाम्रो ड्राइभर दाइ हुनुहुन्छ थाहा छैन, पर आउँदै हुन्छ रहेछ भुँडी ढल्काउँदै होइन। उहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ। अब सिटी सफारीको पनि मेन गुरुजी भनेको फत्तेपुरको हाम्रो राम दाइ नै हो होइन। तपाईँहरूलाई नि यदि कि त्यस्तो भनौँ न कहीँ यता पलार सलार कतै घुम्नुपर्ने छ भने हाम्रो दाइसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि हाम्रो दाइ चाहिँ पर हो, त्यो लम्बु लम्बु यत्रो ठुलो भुँडी भएको हात्ती जस्तो देख्नुभएको छ नि, हाम्रै दाइ हो क्या। राम दाइ हो। अब फेरि अघि चाहिँ हात्ती जस्तो भन्नुहुन्थ्यो, हात सुट केही रहेनछ भन्नु होला होइन, त्यो चाहिँ भन्दैको मात्रै हो। हाम्रो दाइ ह्यान्डसम हुनुहुन्छ होइन।
किन 15 दिन पछाडि भेट गर्नु।
लगाइछ अब होइन। हामी चाहिँ अब जस यो पलार कि के भन्ने गाउँदेखि कटेर हामी सकुबनी आइसक्यौँ। सकुबनीदेखि अब हामी कहाँ जाँदैछौँ रे दाइ?
अब हामी फत्तेपुर
अब फत्तेपुर हामी सिधै अब नन स्टप क्या।
सर हामी फत्तेपुर जाँदैछौँ।
हाम्रो यस्तो यस्तो गाडी होइन, फेरि नन स्टप हो।
आफै बोल्ने आफै भिडियो। फत्तेपुरबाट फेरि हामी धरान जान्छौँ।
धरान जान्छु यसैमा होइन।
हजुर,
अनि त्यो जापान सापान जानु पऱ्यो भने चाहिँ बुकिङ गर्नु पर्छ होइन।
बुकिङ गर्नु पर्यो। हजुर,
ल दाइको नम्बरमा डाइरेक्ट कल गर्नु होला जापान जानुपर्ने छ भने। कुन कुन देश लानुहुन्छ भन्नु त ल?
बाबा पनि जान्छ, साउदी गएर आउनुभएको। म अब यो लड्की देशसम्म पुऱ्याउँछु। लड्की देशबाट चाहिँ त्यहाँदेखि उता लान सक्दिनँ। हेर्नुहोस् सर,
ल सुन्नुभयो नि, अरू के सम्पर्क नम्बर भनिदिनु पर्यो दाजु।
सम्पर्क नम्बर चाहिँ 9813 याद चाहियो भनेदेखि मलाई सम्झेर हेर।
ल गाइस, ल यतिमा फोन गर्नुभयो भने सिधै तपाईँलाई लाग्छ होइन।
हजुर, त्यतिमा कल गर्नुभयो भने चाहिँ मलाई जतिखेर पनि तपाईँ सिरानो चेपेर मलाई भेट्नुहुन्छ।
ल गाइस, ल ढुक्क हुनु होला, त्यसैमा कल गर्नु होला।
ढुक्क हुनु होला।
जापान अमेरिका भन्नु त्यसो ठ्याक्कै पुग्नुहुन्छ।
हजुर, जुन देश जानु छ ढुक्क मलाई भेटिहाल्नुहुन्छ।
ल गाइस, अब चाहिँ बल्ल बल्ल होइन जसो तसो फत्तेपुर आइयो। अब हामी इन्ट्री हुँदैछौँ फत्तेपुर बजारको। अब लगभग हाम्रो गन्तव्य यहीँसम्म होइन दाजु?
हजुर, यहाँसम्म अझै माथि।
गन्तव्य हाम्रो यहीँसम्म हो नि, डेस्टिनेसन अझै माथि।
हजुर, अझै छ।
अब यो बाटो सिधै
1 किलोमिटर जति पर्छ।
फत्तेपुर बजार पनि घुम्यो गाइस होइन। दुईचोटि मैले घुमाएर हजुरहरूलाई भ्लग पनि हालिदिइसकेको छु, अब हेर्न सक्नुहुन्छ। यो फत्तेपुर बजारमा चाहिँ राम्री राम्री केटीहरू पनि हुँदो रहेछ होइन दाजु?
हजुर, केटीहरू त दामी दामी छ नि यहाँ त।
तर अलिकति काली काली चाहिँ हो, अलिअलि काली काली चाहिँ हो।
अलिक काली काली छन् दुईजना हाम्रोतिरकै हो कि।
क्रिम सिम लाउँदा त गोरी नै हुन्छ। फाइनली गाइस हामी चाहिँ ओर्लिसक्यौँ होइन। अब हामी चाहिँ आफ्नो ब्यागहरू निकाल्दै निस्किँदैछ, हाम्रो निस्किँदैछ होइन। ल गाइस होइन, अब हामी रामदालाई बिदा गर्दैछौँ। अनि हामी जाने बस चाहिँ उयो अगाडि देखिन्छ होइन, दामी रहेछ। र अगाडि चाहिँ दाँत खुस्केको रहेछ होइन गाडीको। फाइनली गाइस हामी चाहिँ होइन प्लेनभित्र ए प्लेन अरे यो गाडीभित्र चाहिँ इन्ट्री भइसक्यौँ। हाम्रो सिट चाहिँ यो होइन। आज चाहिँ पानी परिरहेको रहेछ, बबाल मौसम छ, शीतल शीतल चिसो चिसो छ होइन। गाइस हामी चाहिँ फत्तेपुर हामी गरिसक्यौँ होइन। पछाडि चाहिँ हाम्रो बद्री दाइ हुनुहुन्छ, हाम्रो नेपालको ह्यान्डसम नम्बर 1 होइन हाम्रो दाइ चाहिँ। हाम्रो दाइको कपाल हेर्नुहोस् हजुर, अब यो देख्नुभयो नि, चिल गीत सुन्दै हामी होइन, चिल चिल सङ हुन्छ नि, सुन्दै हामी चाहिँ जाँदैछौँ। फाइनली गाइस हामी चाहिँ कोसी आइसक्यौँ होइन, बल्ल बल्ल यताउति गरेर हेर्न सक्नु बबाल छ होइन। बाढी चाहिँ खतरा आएको रहेछ गाइस, हेर्न सक्नुहुन्छ यस्तो बाढी होइन, समुद्रभन्दा नि कम छैन क्या हाम्रो सप्तकोशी महारानी होइन गाइस होइन।
मलाई बसिरहेको तिमीले
म चाहिँ बल्ल बल्ल हाम्रो गाउँ आएँ, बाटोमा छु होइन। अब हाम्रो घर चाहिँ यहाँदेखि सिधाबाट हल्का यस्तो गयो भने हजुरको आउँछ, नजिकै छ होइन, आइसक्यो।
तिम्रै भयो
हजुर होइन झुम्का जाने हो।
लालपुर जाने हो तपाईँहरू? झुम्का त यही हो भाइ।
ए यही हो झुम्का। ए
17 हो।
कतिजना हो?
गाइस म घर जाने बाटोमा छु होइन। अहिले चाहिँ म लगभग आइसकेँ, अब घर आइसकेँ भन्दा नि हुन्छ, यहाँदेखि नजिकै छ होइन। गाइस होइन सबैजनाले चाहिँ अब भनौँ न दाइहरूलाई छोडिदिएँ, अनि दाइ चाहिँ त्यहाँनिर बिदाई सिदाई गरेर आइयो। अब भनेको म चाहिँ घरतिर लागेँ। फाइनली गाइस म घर आइपुगेँ होइन। अब भनेको जस आजको भ्लग चाहिँ ठिक ठिकै भयो जस्तो लाग्यो मलाई चाहिँ होइन, जसमा लाग्छ। तर हुन्छ नि बाटोमा चाहिँ म्युजिक एकदम ढुक्चुक ढुक्चुक क्या अब हुन्छ नि, अब सबै भनौँ चौधरी चौधरीहरू प्रायः थियो, रमाइलो भयो होइन। जस इन्डियाबाट नि कतिजनाहरू चाहिँ घुम्नलाई नेपाल आउनुभएको रहेछ, त्यही हो गाइस नि होइन। आज जे जस्तो भयो मलाई लाग्छ राम्रै भयो। अनि हजुरहरूले पनि रमाइलो गरी चाहिँ नि मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु होइन। अनि मैले अघि भने जुन होइन, किसान हुँदाखेरि कति मिहिनेत गर्नुपर्छ भन्ने कुराहरू पनि हजुरहरूले मैले सोधेर पनि तपाईँहरूलाई चाहिँ मैले देखाइसकेको छु होइन, तपाईँहरूले बुझ्नुहुन्छ। अनि यसै गरी मेरो भिडियो चाहिँ हेरिदिइरहनु होला अनि सपोर्ट गरिदिइराख्नु होला। यसै गरी सधैँ माया अनि ममता चाहिँ देखाइदिइराख्नु होला होइन। जय नेपाल।